सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी सिमाना हिउँ खेल्न गइरहेका छौँ र हामी चाहिँ अहिले ठ्याक्कै लुप्लीनिर छौँ। लुप्लीदेखि मेरो भिडियो स्टार्ट भइरहेको छ। टक्क लाएर हामी त्यो हिउँ खेल्न जाने त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ देउराली अनि पाटिहाल्ने। अहिले चाहिँ हामी लगत्तै किरण भाइ र म जाँदैछौँ। अनि सिमाना गएपछि हाम्रो बबाल भिडियो देखिन्छ। हेलो हेलो गाइस, हामी चाहिँ अहिले स्विजरल्यान्डको जङ्गलतिर छौँ, घना जङ्गलतिर। हेर्न सक्नुहुन्छ स्विजरल्यान्डको यसो हिउँ। अब हामी चाहिँ यो स्विजरल्यान्डको माथि जङ्गलतिर गइरहेका छौँ। अनि बबालतिर गएर हामी टक्क लाएर यस्तो चिसो छ है स्विजरल्यान्डमा यार, स्विजरल्यान्ड घना जङ्गलभित्र छौँ कि हामी अहिलेको अवस्थामा। टक्क लाएर हामी चाहिँ किरण ब्रोसँग स्विजरल्यान्डको जङ्गलतिर प्रवेश गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ, ओ my God view. ओए, फाइनल्ली हामी स्विजरल्यान्डको जङ्गलभित्र प्रवेश भयौँ। ओए, देख्न सक्नुहुन्छ, ओए मान्छे, ओए। ओए, प्रवेश भयो हामी यस्तो हिउँमा। ओए। ल है, स्विजरल्यान्डतिर आउनुभयो यसो भन्नु होला, हामी यसो भिसा बनाइदिन्छौँ। ओए, टक्क लाएर हो जङ्गलमा त यसो है। ल फाइनल्ली गाइस, अहिले चाहिँ म निसीखोला को पाटिहाल्नेमा आइरहेको छु। टक्क त्यो ब्याकग्राउन्डमा हिउँ खेल्न आइरहेको छ। यो चाहिँ हाम्रो बागलुङ जिल्ला निसीखोला पाटिहाल्ने। यो चाहिँ रुकुमको बागलुङको सिमाना। यता चाहिँ यो चाहिँ हाम्रो है नेपालको स्विजरल्यान्ड, क्यानाडा, अस्ट्रेलिया भनेको यही हो कि हाम्रो युवा साथीहरू क्यानाडा, अस्ट्रेलिया के गर्न जान्छ? हिउँ खेल्न, हिउँ खेल्न क्यानाडा, अस्ट्रेलिया आछौँ भनेर भ्लग बनाउँछौँ। हामी अहिले चाहिँ हामी किरण ब्रोसँग चाहिँ नेपालको Switzerland, Australia, Canada, Japan, Korea भनेको यही हाम्रो बागलुङ जिल्लाको पाटिहाल्नेनिर आएको छौँ सबैजनाले। अहिले चाहिँ म यस्तो मेरो मुख पनि लाग्छ छैन कि यस्तो चिसो छ। हामी ठ्याक्कै निसीखोलादेखि वडा नम्बर 5देखि आएको वडा नम्बर 6, एउटा चाहिँ रुकुमको सिमाना। अब हामी एकछिनपछि ट्याक्क त्यो माथिनिर गएको छन् यता दर्शकहरू टक्क लाएर टन्नै छन् है। गाइसहरू हेर्न सक्नुहुन्छ, जस रमाइलो छ, आउनु होला हिउँ खेल्न। ए भटेको है, हेर्न सक्नुहुन्छ यस्तो हिउँतिर यस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो भटेको घर है। बवाल छ। ए यता हेर्न सक्नुहुन्छ कुरुनीहरू पनि टन्नै आएको छ यार हिउँ खेल्न। हो ल, हामी चाहिँ अहिले भट्टीमा टक्क आएर आगो तापिरहेको छौँ। बाहिर चाहिँ यस्तो चिसो छ है, चिसो हेर्न सक्नुहुन्छ बाहिर यस्तो बवाल छ। अहिले चाहिँ हामी किरणसँग छौँ। टक्क भट्टीमा आगो तापिरा सबले टिकी भ्लगलाई टक्क लाएर माया गर्नु, सपोर्ट गर्नु है। नयाँ साथीहरूले सब्सक्राइब गर्नु। म यस्तै यस्तै भिडियो बनाउँदै गइरहेको छु तपाईँको साथ सपोर्टमा। कस्तो बवाल छ यार। आहा हा हा। त्यसको पछाडि चाहिँ हाम्रो निसेल ढोरपाटन है गाइस। ए अहिले चाहिँ हामी टक्क लाएर हिउँ खेलिरहेको छौँ यार। ओ
त्यति बेला हामी आएको।
यस्तो चिसो छ।
अब बल्ल यता माथि हिउँतिर अब जाँदैछौँ।
बवाल छ है, बवालोमा।
कहिले?
यस्तो चिसो छ यार मौसम अम्मा।
त्यो रमेशले के?
हामी चाहिँ अस्ति एक दुई हप्ता अगाडि यहीँनिर सुटिङ गरिरहेको थियौँ। विनोद दाजु, नवराज उप्रेती दाजुसँगै हामीले एउटा म्युजिक भिडियो गर्न आइरहेको थियौँ। ए साथीहरू यहाँ हिउँ खेलिरहेछन्। ओ
अहिले पुरै आन्दोलन पस्यो भने।
चिसो चिसो मौसममा। ओ यहाँ चाहिँ ओ क्या बवाल छ। ओहे। अच्छा।
भेडा रहन्छ क्या त्यताहरू।
ल यता किरण बोरो छ है।
हाय हाय, हामी आज हिउँ मनाउन आएको छौँ।
कस्तो लागिरहेको छ किरण?
एकदम गजब, बवाल।
बवाल छ यार। ल हामी चाहिँ अगाडि गइरहेका छौँ। अस्ति भर्खर हामी यहीमा म्युजिक भिडियो सुटिङ गर्न आइरहेको थियौँ यार।
ओहो! ओए, एउटा अलि ऊ के अरे होटल मूर्ति बनाउने।
ल ल ल, बवाल बनाउनु पर्छ यार।
मान्छे बनाउने।
ल है सबैजनाले यो भिडियो हेर्ने दर्शक टक्क सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, सेयर गर्नुहोला है सम्पूर्ण साथीहरूले। टक्क हामी चाहिँ नेपालको स्विजरल्यान्डमा छौँ अहिले। स्विजरल्यान्ड है, क्यानाडा, अस्ट्रेलिया, यो सबै नेपालको।
सबैभन्दा आज हामी कहाँ छौँ? सबैभन्दा टपमा है।
टपमा अझै गइरहेका छौँ हामी, टपमा गइरहेका छौँ है। ओ my God, यस्तो छ यार, के बवाल छ यार।
बवाल, चिल।
धेरै वर्षपछि हिउँ खेल्न पाइयो।
चिल छ, चिल। आम्मा, हेर त भाइ। त्यो उ जस्तो छ, चामल जस्तो यार। हेर्दै उसरी नि।
हो यार, हो यार, यस्तो मजा आइरहेछ यार, मजा आइरह यार।
चिल मजा। हो।
होय। ओ यार, के हो यार, आँखा त लास यस्तो टल्काउनु रहेछ क्या यो हिउँले यार है। यस्तो चस्मा लिने नि भुलियो। मलाई लागेको थियो कि यार, निसीदेखि हेर्दाखेरि ट्याक्कै यो टावर देखिन्छ कि रे, यसमा चाहिँ हिउँ जस्तो बिलाइसक्यो। बिहान चाहिँ हिउँ टन्नै थियो, मलाई लाग्थ्यो हिउँ छैन जस्तो लाग्थ्यो, तर हिउँ चाहिँ बबाल रहेछ यार। अनि म चाहिँ चस्मा पनि ल्याएन, केही लिन पाएन क्या, यस्तो हतारमा हिँड्यो। तर चाहिँ रमाइलो छ यार। त्यो चाहिँ त्यो धोरपाटन त्यो पछाडि पर्छ, टावर त्यहाँनिर छ, अनि अर्को टावर यतातिर छ।
धोरपाटनको टावर।
यस्तो बबाल छ यार। अस्ति हामीले म्युजिक
हिँडेको हत भएर
हेर भएर आज चाहिँ मौसमले चाहिँ हिजो खतरा के, धेरै महिनापछि पानी आइदियो। अनि हिउँ पनि पर्यो यता माथि लेकतिर, गाउँघरमा चाहिँ पानी तन्न पर्यो। निसीवासीहरू चाहिँ सबैले है माया गर्नु। म यस्तै यस्तै भिडियोहरू बनाउँछु। ओ बबाल छ यार। यो एरियामा चाहिँ अस्ति हामीले सुटिङ गरेको के यार, यो एरिया। अनि माथि ए त्यहाँ चाहिँ कुकुर आइरहेछ यार, कुकुरले टोक्न सक्छ है गाइस। म बिस्तारै। हेलो चोय चोय कुकुर।
हो भालु दुईटा आम्मा।
टोक्न सक्छ यार यसो कुकुरले यार।
भालु ल।
ल हेलो, हामी चाहिँ अहिले हिउँको शालिग बनाइरहेको छौँ। हेर्न सक्नुहुन्छ यता अरे आमा बबाल यार, यस्तो हिउँ यस्तो जाडोले बोल्न पनि सकेको छैन। हा यस्तो चिसो छ कि। अहिले चाहिँ हामी तिलाचन, ए यो के ताल भन्छ अरे, रिगातालमा छौँ हामी।
रिगताल।
यता देख्न सक्नुहुन्छ हिउँ टन्नै छ। हामी यसो यता ब्याक गरेर त हामीले शालिग बनाइरहेको छौँ कि ओ मूर्ति हामीले गौतम बुद्ध बनाइरहेको छौँ। यस्तो चिसो छ यार, चिसो मौसम आमा हट।
तर चिसो मौसममा हामीले चिसो नमानिकन बहुत
अनि यस्तो शालिग बनाइरहेको छौँ यार। हिउँ त यार यस्तो यार, हामी तपमा छौँ कि यस्तो ढुँडीमाथि।
लगिजाने कि है।
घर हुन्छ, घर लगाइदिने। अनि निसीको यसो सबैले यसलाई हामीले बनाएको शालिगले दर्शन गर्छन् नबिल्दासम्म।
यसलाई चाहिँ दर्शन गरेपछि मनले आँटेको सोचेको सबै पुरा हुन्छ।
सब पुरा हुन्छ है। दर्शकबिनहरू हेर्न सक्नु, ओ बबाल छ यार। ए ओ हावा चाहिँ बबाल लगाइदिएर यार। अब हामी केही समयपछि अब यसो 1-2 घन्टापछि रमाइलो गऱ्यौँ अनि तल पातिहाल्ने होटलमा जान्छौँ अनि खाना नास्ता खाएर अनि हामी घर लाग्छौँ। त्यसै हावा चाहिँ बबाल लगाइदिएर यार, हात सब जाम भइसक्यो यार, कान मात्र सुन्निन्छ, शरीरहरू सब जाम भयो यार, यस्तो भइसक्यो यार। चिसोला
चिसो लास्टै छ।
चिसो त भन्नै नपर्ने यहाँ, कमसेकम चिसो कति त्यस्तै 10-11 डिग्री सेलमा छ होला यार, अझै कम नै होला तल माइनस।
हाम्रो दर्शकहरूले के भन्न चाहन्छौ लाइक कमेन्टमा आएर भनिदिनु होला है।
ल है, माया गर्नु होला अनि आउनु है। यसो फेरि हिउँ आयो भने हामी यस्तै गरेर फेरि निसीदेखि त्यो टावर भएको हामीलाई थाहा हुन्छ के, यो टावर भएको ठाउँमा हामीले निसीदेखि देख्छौँ अनि हिउँ छ कि छैन भनेर हामीलाई अनुमान हुन्छ के।
हामीलाई सम्पर्क गर्नु होला।
तर त्योमा थिएन, तर यता चाहिँ बबाल छ के हिउँ, ओ भन्नै नपर्ने यार, यस्तो बबाल छ, रमाइलो छ। तर मान्छेहरू टन्नै आएको थिए अनि मान्छेहरू तल छन्, हामी टपमा आइदिरहेछौँ कि हामी किरण ब्रोसँग नसकेका हामीले चाहिँ यस्तो शालिग बनाइरहेछौँ यार।
अहिले हामी चाहिँ माथि त्यो चिसोले हो कि माथि लग्न नसकेको।
यस्तो हेर्न सक्नुहुन्छ, ऊ शालिग पनि उचाल्न सकिन्छ कि सकिन्न यार, शालिग त बनाइयो होइन,
अब उचाल्ने चाहिँ नाम्लो लाएर बोक्ने होला नि।
कसरी हो? ल ल ल
ल है, त्यसले हेर्छु है,
ल उचाल्दे,
फुट्ने हो कि यार।
फुट्न दे यार, फुट्छ भने।
बाहुबली है है है
ल है हाम्रो बोरो हेर्न सक्नुहुन्छ है, हाम्रो बोरोले चाहिँ यस्तो शालिग उचालिरहेको छ यार। हामीले यस्तो कति 10-15 मिनट लगाएर यो शालिग बनाइयो हिउँको है, स्लो स्लो स्टप डाइरेक्सन बनायो हामीले।
मैले राखौँ।
ल एकछिन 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 वेट, ल ल शालिग हाम्रो दर्शन दर्शन नमस्ते धोकिया।
नमस्ते ढोक्दिए। ओ चकथान हाम्रो मालिक शालिग बनाइरहेको छौँ हामी यसरी। हाम्रो हिरोले यसरी ए गर्किला बिस्तारै।
ओ ल
है कस्तो छ, चिसो छ?
एकदम चिसो यार, आम्मा।
कतिको गरमको छ
ए गरममा त यो कति 15 केजी होला यार।
हो है?
बबाल छ।
पूजनजीले यत्रो यत्रो धेरै उचालेको छ है।
ल म भुइँमा राख्थेँ, मेरो हात जाम भइसक्यो यार।
ल ल ल ल ल
ओ
ओहो
यसलाई तल लगेर जाऊँ है।
अघि लगेर जाने, पाल पाल लगेर जाऊँ ल।
हटमा चिसो चाहिँ
म मुत्ने हाल्छु एकछिन।
हिउँ चोलीमा घाम लाग्यो घमाइलो, आफ्नै ठाउँ आफ्नै गाउँ लाग्छ नि रमाइलो। आहा यो के ताल रे? आहा रिगा तालैमा मायाले हेरेर बसेकी छिन् आफ्नै तालैमा। आहा रिगा तालैमा चिले लेको आफ्नै थालैमा। आहा हो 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 हो। र यता चाहिँ रिगताल है, देख्न सक्नुहुन्छ हाम्रो रिगताल। फाइनल्ली यही हो कि यार, हामीले बिर्सेको टोपी अनि बाइकको चस्मा कि।
म पुगेको थिएँ यार, वहाँबाट यस्तो लिन आइदिएको। फाइनली म अब गएँ है। यस्तो जाडो छ यार, अब यसो हिउँ देख्दा त यसो रमाइलो लाग्यो, के गर्नु, रमाइलो लाग्यो, दुःख पनि पाइयो, जाडो अल्छी हुने रहेछ, के गर्ने। ह ह ह छ छ छ छ छ छ आज जाडो यस्तो हावा चलिरहेको छ, ओ my God. निसीवासीहरू बुर्तिवाङ अनि बागलुङ जिल्लाका सबै आउनु सक्नुहुन्छ। त्यस्तो अठी चिसो त छैन, तर हामी पहाड भेगमा बसेको मान्छेहरूले यति सानोतिनो पहाडहरू त भोगिन्छ। ल हामी चाहिँ फाइनल्ली तल होटेलतिर झरिदियो। अनि यता सरहरूसँग पनि भेट भयो। गभर्मेन्ट बजार हाम्रो सिमानामा बालेन सर पनि आइदिरहेको। बालेनको फ्यान को को हुनुहुन्छ, रविको फ्यान को को हुनुहुन्छ, यो चाहिँ बबाल बनाइयो है। चारैतिर देख्न सक्नुहुन्छ चिसो एकदम माथि। हेलो सर नमस्कार। ओइ सरको यार स्माइल चाहिँ बबाल यार। हेलो केबी बा,
हेलो, हामी
कस्तो लागिरहेछ यहाँ केबी बा? हिउँ आएको छ होइन?
गेट प्रवेश गरिसकेका है,
ओ केबी बा, केबी बा पाती हाल्नेमा हिउँ आएको छ है। हेर्न सक्नुहुन्छ केबी बा, ओ केबी बा, ओ केबी बा, हिउँ आएको छ क्या सिमानामा। यस्तो जाडो यार आम्मा। अच्छे अब ठ्याक्कै यहाँदेखि उता बागलुङ, यहाँदेखि उता रुकुम के, रुकुम बागलुङ, रुकुम बागलुङ भन्ने लिएर हामी कुन कुन ठाउँ राम्रो छ यो रुकुम बागलुङ, रुकुम बागलुङ। ल अब हामी चाहिँ फाइनल्ली गाइस हामी रुकुम प्रवेश गऱ्यौँ। होटल टेक सेठी रुकुमकोट प्रवेश गरिरहेको छौँ गाइस हामी। 52 पोखरी 53 थोरी नगरी रुकुममा तपाईँहरूको स्वागत छ। उता हुनुहुन्छ केबी बाका। केबी बा यस्तो टाइममा लिएर यहाँ हिउँमा पचार दिनुपर्छ क्या यार है गाइस। केबी बालाई, सेरेबालाई, प्रचण्डबालाई के हिउँमा
चिसो हिउँमा लिएर दाँतमा त पसिना निकालिदिने हो के?
यस्तो बवाल हुन्छ यार। के गर्छौ गाइस? ल गाइस है, हामी चाहिँ टक्क यता रुकुम भन्दा रुकुमको सिमाना बागलुङको यहाँ चाहिँ बवाल रमाइलो गरिरहेको छन् यार सोल्टा सोल्टिनीहरू। ओहो नाचिरहेको छन् यार, कहाँ कहाँ हुने नि बासिन्दाहरू। आइहो सर्लक्कै यता चाहिँ रमाइलो गरिरहेछन् यस्तो। यता चाहिँ बवाल रमाइलो गर्दै हुनुहुन्छ यार। ए हाम्रै यता हाम्रै वडाका मान्छेहरू चाहिँ हाम्रै निस्क्यो, हामी चाहिँ रुकुमको भनेर आएको। आहा बवाल नाचिरहनु भएको छ यार। ओहो ओइ सरको डान्स चाहिँ बवाल छ यार। यता चाहिँ हाम्रो गुरु हुनुहुन्छ। ल तपाईँ पनि नाच्नु न नाच्नु। आइहो गीतै सिद्धिएछ है। यस्तो रमाइलो गरिरहेको छौँ यार। ओ यता झन् बबाल हिउँ रहेछ यार। फाइनल्ली हेर्नु न, यस्तो हाम्रो भाइ बहिनीहरू पनि आछन्। ओ भाइ, आइया लोटीको यार, जुत्ता लड्क्यो कि म यहाँ चिप्लिएर यार। यस्तो छ कि। ओ यो हो, हेलो हेलो।
ल हे।
हो म नाच्दिनँ यार, यस्तो चिप्लिने रहेछ।
भयो, थाक्यो।
भयो थाक, पहिला म नाच्छु, तैँले बोल है, तेर्सो भए त बना।
ल त्यहाँबाट फिर्ता आइज है।
अँ ल, त्यो ओके नगरे
ल चल ल ल हे, हामी रुकुम सिमानाको आज हिउँ परेको अवस्थामा यस्तो रमाइलो भइरहेको छ है। रमाइलो गर्ने भए यस्तो मौका नगुमाउनु, आइहाल्नु। रमाइलो छ एकदम, हिउँ परेको छ।
ल हामी चाहिँ हिउँ खेल्न आइरहेको बेलामा बवाल माइली भाकामा है पञ्चे बाजाको नाचिरहेको छौँ। हाम्रो दिदीबहिनी है, दाजुभाइ, हाम्रो सर यता हाम्रो हुनुहुन्छ एकदम चर्चित है, हाम्रो वडा नम्बर 6 को दाजु हुनुहुन्छ। होइ होइ होइ, कस्तो लागिरहेछ है? सबैले माया गर्नुपर्छ पिके भ्लगमा है। है है है। ल है सम्पूर्ण है यहाँका साथीहरू यो ठाउँमा चाहिँ आउनुपर्छ है सबैजनाले। हेर्नु त कस्तो बवाल छ यार। ल फाइनली गाइस हामी चाहिँ अब सिमानादेखि लाग्यो है घरतिर, नास्ता खाइयो अनि अब हाम्रो हिउँ खेल्यो, बवाल गरियो, अब लाग्यो घरतिर है। अब सिधै यता ब्याकग्राउन्डमा अब यो सिमाना पातिहाल्ने अनि अब हामी चाहिँ लाग्यो। अब मनाइयो, हिउँ खेलियो, सबै थोक गरियो। अब पिके भ्लगलाई माया गर्नु, सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु है। ल यति भन्दै अब बिदा हुन चाहन्छु, अर्को भ्लगमा भेटौँला है। नमस्ते।